यति बेला सम्पूर्ण देश शोकमा डुबेको छ। हालै उत्तरपूर्वी राज्य मणिपुरको नोनी जिल्लामा भीषण भूस्खलनमा परी दर्जनौं सैनिक जवानहरूले शहादत प्राप्त गरेका छन्। यस दुखद घडीमा दार्जिलिङ पहाडका मात्रै 14 जना गोर्खे सैनिक जवानको असामयिक निधनले सिंगो पहाड शोकमग्न बनेको छ। दार्जिलिङ पहाडका प्रत्येक घर आँगनमा अहिले शोकको लहर छाएको मानिएको छ। यस प्रकारको अप्राकृतिक र दुखद घटनाबाट सैनिक जवानहरूको शहादतप्रति समाजका प्रत्येक तह र तब्काबाट श्रद्धा सुमन अर्पण गरिँदैछ। शहीदहरूका आत्मा शान्ति र उनीहरूका शहादतप्रति अहिले समाजले उच्च सम्मान व्यक्त गरिरहेको छ। यस्तैमा गणतन्त्रको चौथो स्तम्भ मानिने मिडिया पनि यस प्रकारको दुखद घटनाप्रति शोकमग्न बनेको छ। सधैँ समाचारको खोजी र रिपोर्टिङका लागि दौडधुप गरिरहने सञ्चार क्षेत्र पनि अहिले गह्रौँ मुटु बनाएर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरिरहेको छ। यस्तैमा आज रिपोर्टर्स क्लब अफ मिरिक तराई शाखाका सञ्चारकर्मीहरूले शहीदहरूलाई भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सभाको आयोजना गर्यो। निरपानीको जबडामोड स्थित तराई शाखाको कार्यालयमा आयोजित शोक सभामा सञ्चारकर्मीहरूले शहीदहरूको स्मरण गर्दै मैनबत्ती बालेर शहीदहरूका प्रतिकृतिमा पुष्पार्पण गरेका थिए। शहीदहरूको आत्माको चिर शान्तिको कामनामा एक मिनटको मौन धारणबाट आरम्भ गरिएको शोक सभामा रिपोर्टर्स क्लब अफ मिरिक तराई शाखाका सचिव आकाश गहतराज, रञ्जन राई, सङ्गीत प्रधान, उमेश छेत्री, अरुण शर्मा, जेग्मी राई अनि प्रकाश फुयलको उपस्थिति रहेको थियो।
के गर्नुपर्छ, के गर्नुपर्छ भनेर आज हामी रिपोर्टर क्लब अफ मिरिकको तराई ब्रान्च यहाँनिर अफिसमा आएका छौँ र ती शहीदहरूलाई आज हामीले पनि श्रद्धाञ्जली स्वरूप यहाँनिर क्यान्डल जलाएर, धुप जलाएर अनि खदा अर्पण गरेर ती वीर शहीदहरूको आत्माले चिर शान्ति पाओस् अनि सदा सदा हामी भारतवासीको हृदयमा अमिट छाप उहाँले राख्न सकोस् भन्दै आज यो श्रद्धाञ्जली हामीले अर्पण गर्दैछौँ। र विशेष।